इन्डियन प्राइम मिनिस्टरलाई पनि भेट्नुभयो, अनि त्यसपछि मलाई चाइनिज विदेश मन्त्रीलाई पनि भेट्नुभएको छ। जस्तो एक्ज्याक्ट के कुरा भयो इन्डियन प्राइम मिनिस्टरसँग?
अब इन्डियन प्राइम मिनिस्टरसँग त एउटा त पहिले त सामान्य पहिलो भेटघाट भएको हुनाले एउटा सद्भावका कुरा नै भए होइन, द्विपक्षीय कुरा नै बढी भए र मुख्य रूपमा चाहिँ उहाँले नेपालको शान्ति प्रक्रियाबारेको चासो व्यक्त गर्नुभयो। हामीले चाहिँ देशको घटनाक्रमबारे राख्यौँ र अन्तर्राष्ट्रिय समुदायको सहयोग र समर्थन आवश्यक हुन्छ भन्ने कुराहरू हामीले राख्यौँ र उहाँहरूले चाहिँ आफ्नो तर्फबाट नेपालको प्रक्रियामा भारतको पूर्ण रूपले सहयोग हुन्छ भन्ने कुरा असाध्यै स्पष्ट भाषामा चाहिँ उहाँले व्यक्त गर्नुभयो र उहाँको समग्र बडी ल्याङ्ग्वेज आदिबाट पनि के प्रष्ट हुन्थ्यो भने नेपालको जुन शान्ति प्रक्रिया अब अन्तिम अन्तिम फेजमा यो पुगेको छ, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको र खास गरी भारतको पूर्ण चाहिँ सहयोग सद्भाव रहन्छ भन्ने चाहिँ हामीले अनुभूत गर्यौँ।
जस्तो उहाँले हजुरलाई निम्तो पनि दिनुभएको छ, यो आजको भेटघाटमा पनि दिनुभयो।
हो, त्यो मेरो निम्तो त पहिले पनि आइसकेको थियो, उहाँले सुरुमा नै बधाई दिने क्रममा नै भन्नुभएको थियो र करिब करिब मिति पनि निश्चित भइसकेको छ, अक्टोबरको तेस्रो हप्ता चाहिँ भारत।
जस्तो अर्को पार्ट।